Hello and welcome to Paisa Talk to be aired on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries. नमस्कार श्रोताहरू, लुक्ला टिभीको पैसा टकमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको एपिसोडमा हामीले सिडनीमा घर किन्ने समुदायहरूमा चर्चामा रहेको ओपल टावरलाई लिएर आएका छौँ। यो ओपल टावरको पहिलो सागा आएको भनेको लास्ट क्रिसमस इभमा हो, जब अस्ट्रेलियाका सम्पूर्ण समुदायहरू घरमा बसेर क्रिसमस इभको डिनर खाइरहेको थियो। यो घरको बासिन्दाहरूलाई रातारात भगाइएर 3-4 हप्तासम्म टेम्पोररी अकोमोडेसनमा होटेल, अपार्टमेन्ट्सहरूमा राखिएको थियो। समस्या के हो भन्दाखेरि उहाँहरू यो घरको 10औं फ्लोरमा क्र्याक्सहरू देखिएपछि यो घरको स्ट्रक्चरल इन्टिग्रिटीको बारेमा क्वेसन आएको थियो। न्यू साउथ वेल्स गभर्मेन्ट र इन्डिपेन्डेन्ट स्टडीबाट यो घरको झन्डै 3 हप्तासम्म थरोली इन्भेस्टिगेसन गरिएपछि रिपोर्टमा के भने बिल्डिङको इन्टिग्रिटीमा त्यत्तिको क्वेसन मार्क नआए पनि हजारौँ क्वेसन्सहरू बिल्डिङ बनाउने प्रोसेसमा चाहिँ प्रश्नहरू धेरै छन् जसका जवाब अझसम्म पनि पाइएको छैन। यहाँ बस्ने बासिन्दाहरू कति भन्छन् हामी आउन चाहन्नौँ यो घरमा। कति रियल इस्टेटहरूले पनि भनेका छन् यहाँको अपार्टमेन्ट बेच्दाखेरि 1 रुपियाँ पनि पाएको अफर नआएको भन्ने कुरा पनि सुनिन्छ, जबकि यहाँको पेन्ट हाउसहरू भनिन्छ अप टु $1 मिलियन पनि बिकेको थियो। अब उहाँहरूको भविष्य के होला, यो अपार्टमेन्ट कतिमा बिक्ला, यसको फ्युचर के हुन्छ, यहाँको बासिन्दाहरूको लिगल राइट्स र अब्लिगेसन के हो? यसले गर्दाखेरि सिडनीमा मात्र होइन, अल ओभर अस्ट्रेलियामा अपार्टमेन्ट किन्ने मान्छेहरूको लागि ठुलो त्रास भएको छ। तपाईँ पनि अपार्टमेन्ट किन्न खोज्नु भएको होला, डराउनु भएको होला, यसले गर्दा तपाईँलाई के हुन्छ भनेर। त्यही श्रृङ्खलामा कुरा गर्न नमस्कार, पैसा टकको यो नयाँ एपिसोडमा सबैलाई स्वागत छ। आजको एपिसोडमा हामीले लिगल र कन्भेन्सिङ इस्युलाई लिएर आएका छौँ। फाइनेन्सिङ पार्टनर र अकाउन्टिङ भने जस्तै लिगल पार्टनर पनि तपाईँको ट्रान्ज्याक्सनमा हुन एकदमै जरुरी छ। लिगल अप्सनको लागि, कन्भेन्सिङ टर्मको लागि र प्रपर्टीको इनएडिक्वेटहरूको लागि थाहा पाउनको लागि एउटा राम्रो लिगल र कन्भेन्सिङ पार्टनर हुनको फोकस लिएर आएका छौँ। अघि पनि हामीले भनौँ ओपल टावरको सागा, त्यसपछि के हुन आउँछ त, त्यहाँ बसेका मान्छेहरूको भविष्य के हुन्छ भन्ने कुरामा पनि हामी हल्का छलफल गर्छौँ। यसै क्रममा आज हामीले सोलिसिटर भरत पोखरेलजीलाई फ्रम बोन्ड्स लयर लबाट लिएर आएका छौँ। भरतजी, welcome to the show. नमस्कार।
नमस्ते विश्वासजी, अनि सम्पूर्ण हाम्रो लुक्ला टिभीका दर्शकहरूलाई पनि नमस्ते।
ल त हजुर, आजको कुरा अगाडि बढाउँ। सो अघि पनि हामीले भनिहाल्यौँ ओपल टावर, हामीले हल्का ब्याकग्राउन्ड दिइसकेका छौँ। ओपल टावरमा भएको लास्ट डिसेम्बरको सागाले गर्दाखेरि बिल्डिङमा केही टुटीफुर्तीहरू आएको छ। बिल्डिङ स्ट्रक्चरली डेन्जर नभए पनि अहिले त्यहाँ धेरै इस्युहरू, त्यसलाई फ्युचर भ्यालु के हुन्छ, यदि त्यो बिल्डिङलाई राम्रोसँग मेन्टेनेन्स गरेन भने भन्ने कुराहरू लिएर आउँछ। त्यही विषयमा भरतजी, यो सिनारियोमा यो ब्रान्ड न्यू बिल्डिङ हो, एक वर्ष मात्रै भएको छ, त्यसमा इन्सुरेन्स र बिल्डरको वारेन्टीले के कति कभर गर्छ त्यो बिल्डिङमा?
अब तपाईँको सरसर्ती अब जस्तो स्ट्याचुटरी जुन हाम्रो जुन राइट्स छ, अब जुन भनौँ न त्यहाँको रेसिडेन्सियल जो मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ कम्तीमा अब जस्तो चाहिँ मेजर डिफेक्टको सवालमा चाहिँ 6 इयर्सको लिमिटेसन छ, अनि अब माइनर डिफेक्ट्सको सवालमा चाहिँ 2 इयर्सको लिमिटेसन हुन्छ। त्यो 6 इयर्सको स्ट्याचुटरी जुन लिमिटेसन छ मेजर डिफेक्ट्सको लागि, उहाँहरूले अब लगभग यो अहिलेको डिफेक्ट्सलाई चाहिँ मेजरमै यदि क्लासिफाइड गर्न सक्दाखेरिको फेजमा चाहिँ त्यसको चाहिँ कम्पेन्सेसन, त्यो डिफेक्ट्सलाई चाहिँ फिक्स गर्ने चाहिँ डेभलपरले गर्नुपर्ने भन्ने हिसाबले त्यो एउटा राइट छ, त्योलाई एक्सर्साइज गर्न सक्छन् उनीहरूले। त्यो सँगसँगै अब तपाईँको in addition to that fixing of that defects अरू पनि अब कम्पेन्सेटरी ग्राउन्डहरू हुनसक्छ, जस्तो चाहिँ उनीहरूले चाहिँ यो ड्युरेसनमा चाहिँ अब अन्तर गरेर बस्नु परेको जुनहरू कस्टहरू होला अथवा चाहिँ ट्रान्सपोर्टको कस्टहरू होला, त्यो लगायतको कुराहरूमा चाहिँ उनीहरूले एउटा प्रोसिडिङ भनौँ अथवा त्यसको लागि चाहिँ प्रोसेस गर्न सक्छन्।
हजुर, अब त्यही कुरालाई लिएर अस्ति हामीले एक दुईवटा रियल इस्टेटहरूसँग पनि कुरा गरेका थियौँ।
त्यहाँ भएको प्रपर्टीहरू चाहिँ ओपल टावर मिलियनसम्म पनि किनेको कहानी छ। तर त्यो प्रपर्टी अहिले बेच्दा चाहिँ सब्सटेन्सियल हुन त ब्याड रेपुटेसन पनि भयो त्यसमा।
हजुर
अब उनीहरूले अहिले प्रपर्टी बेच्यो भने अब कतिले भन्छ कि 300देखि 400,000 भने तपाईँको एउटा 40-50% लसेस पनि हुन्छ।
हजुर।
त्यस्तो भएको खण्डमा चाहिँ कुनै ग्राउन्ड्स हुन्छ कि उनीहरूले maybe they can go back to yeah legal option, conveyance legal option लिएर तपाईँको सु गर्ने या त्यो गर्ने, त्यस्तो ग्राउन्ड्स पनि बन्न सक्छ होला त्यसमा कि?
अब अनफर्चुनेटली जस्तो चाहिँ म चाहिँ कम्पेन्सेसनमै बढी स्पेसलाइज गर्छु।
हजुर
त्योभन्दा पनि मैले थोरै आफ्नो ब्याकग्राउन्ड भन्दाखेरि चाहिँ मैले चाहिँ वर्क प्लेस इन्जुरी अनि त्यसपछि त्योभन्दा सँगसँगै तपाईँको रोड साइड एक्सिडेन्ट इन्जुरिजहरू गर्छु। त्यो कन्स्ट्रक्सनको फ्रन्टमा मैले अलिकति कम प्रायोरिटाइज गरेको छु मेरो आफ्नो बिजनेस पर्सपेक्टिभबाट पनि।
हजुर
अनि अब सरस्वती मेरो बुझाइ चाहिँ तपाईँलाई सेयर गरौँ, किनकि यो अब यो जुन तपाईँले भनेका कुराहरू नेग्लिजेन्स लभित्र पनि थोरै मात्रामा पर्छन्, जुन चाहिँ म स्पेसलाइज गर्छु, नेग्लिजेन्स ल हेर्छु, तर स्पेसिफिकली बिल्डिङ डिस्प्युटहरू नहेरे तापनि। तर के छ भने अब तपाईँको जस्तो स्ट्याचुटरी अरू जस्तो अर्गनाइजेसनहरूको थ्रुमा लिएर जानुपर्ने, अनि प्लस बिल्डिङ डिस्प्युट भन्ने कुरा चाहिँ बढी चाहिँ तपाईँको सानसानो कुराहरूमा पनि डिस्प्युटहरू भइरहेको भेटिन्छ। जस्तो चाहिँ तपाईँको कति क्लाइन्टहरूले मलाई चाहिँ अब भनौँ न केही महिना अगाडि मात्र पनि अब जस्तो चाहिँ डेभलपर अथवा बिल्डरले चाहिँ लगाउने फेन्सको कलरमा चित्त नबुझेको कुराहरू आएको थियो। अनि अब त्यो डिस्प्युटको एमाउन्ट हेर्दाखेरि चाहिँ फ्यु हन्ड्रेड डलर्सको मात्र थियो। अब त्यस्तो खालको कुराहरूलाई तपाईँले चाहिँ अब यदि ट्राइब्युनलमा लिएर जानुभयो अथवा चाहिँ कोर्टमा लिएर जानुभयो भने चाहिँ it will be quite costly। अनि अब तपाईँले नर्मल आफूले पनि रिसर्च गर्नुभयो भने के भेट्नुहुन्छ भने खास गरी कन्स्ट्रक्सनको लिटिगेसनको सवालमा चाहिँ मोस्ट लाइकली र धेरै इन्स्टेन्सेसमा चाहिँ तपाईँको चाहिँ जुन ड्यामेजेस अथवा चाहिँ जुन डिस्प्युटको एमाउन्ट थियो त्योभन्दा बढी चाहिँ तपाईँको लिगल कस्टहरू चाहिँ बढी परेकोहरू पनि मैले भेटेको छु। हजुर
हजुर, ओके। तपाईँले यही कुरालाई गरौँ है, यही कुरालाई अगाडि बढाउँ है। धेरै केसमा कस्तो पनि हुन्छ नि, तपाईँले specially off the plan property किन्दाखेरि चाहिँ भनौँ न अपार्टमेन्ट या केही किन्दाखेरि अब जेनरली तपाईँले अफ the plan भनेको 1-1.5 वर्ष अगाडि ट्रान्जेक्सन गरे हुनुहुन्छ, तपाईँले त अब कन्ट्र्याक्टको सेल या पेपर वर्कको भरमा किने हो, खासै फिनिस प्रोडक्ट देखा हुन्न।
हजुर हजुर
अब I understand अब त्यो रियालिटीमा आउँदाखेरि त्यो प्रपर्टीमा कति एक्ज्याक्ट स्पेसिफिकेसन नहोला, अब त्यसमा not necessarily fault होइन, काउन्सिलको ऊहरूले धेरै कुराले फरक पर्न सक्छ नि।
हजुर हजुर।
अब त्यस्तोमा चाहिँ यदि त्यो त्यसमा के हुन्छ, यदि कसैलाई मनै परेन, if it is completely different अलिकति छ भने त्यसमा is there any way to go back and then look for the legal cases, त्यस्तो अप्सन पनि हुन्छ?
अब
अब भन्न त तपाईँले फेन्सिङको हल्का कुरा त गर्नुभयो।
तपाईँको यस्तो हो, त्यसको यदि हामीले त्यसलाई अब भनौँ न फेयर ट्रेडिङमासम्म, किनकि as a consumer, as a individual यो भनौँ न अपार्टमेन्ट किन्ने अथवा यो भनौँ न अफ the plan घरै किन्ने मान्छेहरूको पनि फेयर ट्रेडिङसम्म जाने राइट हुन्छ एउटा। त्योभन्दा बाहेक त्यो जुन जनरली कमर्सियल इन्टिटीलाई हुँदैन होइन, जुन चाहिँ एउटा इन्डिभिजुअललाई अभाइलेबल छ, त्यो एक्सर्साइज गर्न सकिन्छ। तर अब तपाईँको फेयर ट्रेडिङको जुन के भन्छ तपाईँको उनीहरूको पनि लिमिटेसन छ। उनीहरूले लगभग भनौँ न कुनै पनि जजमेन्ट सजमेन्ट दिन सक्दैन। अब जजमेन्ट दिनको लागि चाहिँ तपाईँको सिभिल एन्ड एडमिनिस्ट्रेटिभ ट्राइब्युनल जुन न्यु साउथ वेल्समा छ, एनट्याक समथिङ के भन्छ हामीले, एनट्याक जस्तो, हजुर।
हजुर, एन्ट्याके।
अनि अब त्यो छ। अनि त्यसमा जाँदाखेरि मैले रिसेन्टली मैले आफ्नो कति क्लाइन्टहरूले मलाई भनौँ न प्रोस्पेक्टिभ क्लाइन्टहरूले एप्रोच गरेको के भेटेको छु भने आफैले इनिसिएट गर्नुहुन्छ, फेयर ट्रेडिङसम्म जानुहुन्छ, फेयर ट्रेडिङले गरेको तपाईँको जजमेन्ट अथवा उनीहरूको आफ्नो ओपिनियनलाई चाहिँ आइदर पार्टीले चाहिँ अबाइड गर्न सकेन भने चाहिँ अनि तपाईँको फेरि कहाँ जान्छ भन्दाखेरि तपाईँको त्यो ट्राइब्युनलमा जान्छ। अब ट्राइब्युनलमा जाँदाखेरि ट्राइब्युनल भनेको it's not exactly court but it's kind of court as well, किनकि अब त्यहाँ ट्राइब्युनल जुन मेम्बर भन्छौँ हामीले के हदसम्म उसलाई चाहिँ एज अ जज भनेर मानव होइन, उनीहरूले गर्ने भनेको दुईवटा पार्टीको बिचमा एभिडेन्सको आधारमा गर्ने हो। अब तपाईँको त्यो गर्दाखेरिको फेज के हुन्छ भने अब हामीलाई यो भएन ऊ भएन चित्त बुझेन, तर त्यो as a consumer we are also not expert क्या। त्यो जुन किनेको हुन्छ, घर किनेको मान्छे हुन्छ, ऊ पनि त्यो एक्सपर्ट हुँदैन। अनि उसले चाहिँ के भन्छ, then you have to go and find a expert, जस्तो चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको बिल्डिङ रिपोर्टहरू दिनु पऱ्यो कि कहाँ के कतै त्रुटिहरू भएको छ। अब त्यसमा if the dispute is अथवा चाहिँ एमाउन्टको हिसाबले तपाईँले हेर्दाखेरि चाहिँ जस्तो 8-10 हजार अथवा 10-12 हजारको मात्र छ भने अब भन्नाले अब तपाईँको इभन रिपोर्टमा मलाई लाग्छ अहिले रिसेन्टली मसँग एउटा घटना आएको थियो जहाँ चाहिँ 15,000 त रिपोर्टमा त्यो बिल्डिङ इन्सपेक्टरले जसले जो एसेसर हो उसले मागेर उनीहरूलाई चाहियो, उनीहरू they were already in tribunal, they needed someone to give the report and then they approach someone।
हजुर
अनि अब पछि चाहिँ त्यही रिपोर्टकै कस्टमा नै अब अर्को इस्युजहरू आयो। अनि अब त्यसपछि अब तपाईँको मुभिङ फरवर्ड कस्तो छ भने अब तपाईँले कुन पार्टीलाई लिएर जानुपर्छ। मैले जस्तो लिटिगेसनमा जहिले पनि भन्छौँ, अब पैसा भएको पार्टीलाई लिएर गयो भने पैसा पाउने चान्सेसहरू अलिकति हाई हुन्छ। पैसा नभएको पार्टीहरू छ भने जस्तो तपाईँले जुन कम्पन्सेसन फन्ड अथवा यो जुन यो बिल्डिङ यो इन्सुरेन्स जुन चाहिँ जेबाट चाहिँ तपाईँले कन्स्ट्रक्सन स्टार्ट गर्न सक्नुहुन्छ नि, त्यो इन्सुरेन्सकै सवालमा पनि त्यो इन्सुरेन्सकोमा फन्डिङमा एक्सेस गर्नको लागि न्यू साउथ वेल्सको हकमा लगभग नर्मल कि तपाईँको बिल्डर ब्याङ्क्रप्ट हुनु पऱ्यो, लिक्विडेसनमा जानु पऱ्यो, कि तपाईँको चाहिँ अब कोही कसैको डेथ हुनु पऱ्यो, अथवा चाहिँ उसले चाहिँ बिल्डिङ नै बिल्डर नै तपाईँको डिसएपियर भयो अरे होइन भन्नाले उसले चाहिँ काम सुरु गर्यो, स्टार्ट गर्यो, तर then he is not in contact, then only you can access that fund। कतिले चाहिँ के हुन्छ नि, यो मसँग यो इन्सुरेन्स छ, यसबाट नै काहीँ तलमाथिको कुराहरू मैले डिल गर्छु। You can do that. You have to go to Fair Trading, then you have to go to even tribunal to get the के भन्छ कम्पेन्सेसन। समस्याहरू त्यस्तो छ। अनि फेरि समस्या अर्को पनि के छ भने तपाईँको लिमिटेसन पनि छ। स्ट्याचुटरी लिमिटेसन के छ भने 5 लाखसम्मको चाहिँ ट्राइब्युनलले नै एसेस गर्ने भन्ने होइन। अनि लगभग ट्राइब्युनलको चाहिँ तपाईँको कस्टहरू प्रायः सेयरहरू गर्न मिल्दैन। नर्मल के हुन्छ, जस्तो लिटिगेसनमा मुद्दा परेपछि जहिले पनि अब तपाईँको जित्ने पार्टी जुन हुन्छ एउटालाई अर्को हार्ने पार्टीले चाहिँ तपाईँको लिगल कस्टहरू कम्पेन्सेट गर्नुपर्छ। त्यो 100% नभए पनि केही हदसम्म त्यो पनि एउटा लिगल, मैले भनेँ नि, तपाईँले पाउने कम्पेन्सेसन भन्दा कहिलेकाहीँ लिगल कस्टै हाई हुन्छ भनेपछि you got to have some sort of cover। त्यो कोभर चाहिँ कस्तो भने 5 लाखसम्म चाहिँ ट्राइब्युनलले नै गरिदिने भन्ने एउटा मैले त्यसलाई पनि हिकअपको रूपमा लिन्छु, किनकि त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँसम्म लागेको कस्ट, लिगल कस्ट त लगभग आफैले बेहोर्नु पर्ने हुनसक्छ, किनकि it's not like court, they won't be like cost allow गर्ने हो भन्ने चाहिँ अलिकति कम हुन्छ।
अर्को पार्टीलाई लाउने भन्ने चान्सेस कमै हुन्छ। ओके भरतजी, thank you for that। अब अर्को एउटा म्याटरमा जाउँ, कमर्सियल क्ल्याडिङको बारेमा। म हाम्रो श्रोताहरूलाई हल्का म ब्याकग्राउन्ड दिन्छु। यो लास्ट इयर न्यू साउथ वेल्स गभर्मेन्टले ब्याक इन अगस्तमा कमर्सियल क्ल्याडिङको लेजिस्लेसन पास गर्यो। भिक्टोरियाले पास गरेको चाहिँ पहिला नै हो। ब्याकग्राउन्डमा भन्दाखेरि के भन्दाखेरि जुन हाम्रो अपार्टमेन्टहरू बनाइन्छ त्यसमा त्यो बाहिरको कभरिङ मेटेरियल चाहिँ एल्मुनियम क्ल्याडिङ मेटेरियल युज गर्छ। जब 3-4 इयर्स अगाडिको लन्डनको फायर र भिक्टोरियाको डकल्यान्ड्स फायरले गर्दा के कुरा पत्ता लगायो भने यस्तो मेटेरियलमा चाहिँ आगो या फायर स्प्रेड हुने चान्सेस चाहिँ हेभी छ। अब अहिले आएर चाहिँ अहिलेको नयाँ बिल्डिङहरूमा चाहिँ it's completely banned. तर कतिवटा बिल्डिङमा त्यो अझ पनि रेजिडुअल छ। अब भिक्टोरियामा त्यो कोरोनर्स रिपोर्ट अनुसार एबाउट 6,000 बिल्डिङमा चाहिँ अझ पनि क्ल्याडिङ मेटेरियल छ। अब तपाईँले अघि भन्नुभयो त्यो 6 इयर्सभित्र परेकोमा हो, त्यो सर्टेन डिग्रीमा तपाईँको त्यो वारेन्टी पिरियडमा उसले बनाउला, तर कतिवटा बिल्डिङहरू चाहिँ त्यो पिरियड पास गरिसकेपछि ओनरको रेस्पोन्सिबिलिटी हुन्छ, ओनर कर्पोरेसनको हुन्छ। अब त्यसमा मान्छेले फिजिकली पैसा खर्च, रेकमेन्डेसन आएको छ तर बनाउनै पर्छ भनेर लेजिस्लेसन चाहिँ छैन। तर हामीले अहिले के चाहिँ देखाएको छ भरतजी भन्दाखेरि त्यस्तो बिल्डिङमा रिसेल गर्दाखेरि घरको भ्यालु ड्रास्टिकली झरेको छ। कतिवटा केसमा मलाई थाहा छ पर्सनली, सर्टेन फाइनेन्सियल इन्स्टिट्युसनले त्यस्तो ठाउँमा फन्डिङै गर्न पनि मानेको छैन या फन्डिङ गरे पनि तपाईँको अब 40% डिपोजिट जस्तोमा गरेको छ। अब यो चाहिँ होइन, अब यो वाइड स्प्रेड केसै होला, किनभने अब बिल्डिङ हेरेर त थाहा हुँदैन। अब भनिन्छ सेक्सन 32 कन्ट्र्याक्टमा यो कुरा चाहिँ लेख्या हुन्छ। अब हाम्रो भाइ बहिनीलाई हल्का ब्याकग्राउन्ड दिएर यो सोलिसिटर कन्भेन्सरको रोल्समा कति इम्पोर्टेन्ट हुन्छ त्यो कुरा पत्ता लगाएर, किनभने अभियसली एज अ बायर त यो कुरा थाहा हुँदैन। अब मैले भने अब सायद किन्ने मान्छेहरू अलिकति ऊ हुनु पनि हुन्छ होला, यो सेक्सन 32मा हुन्छ। यस्तो कुराहरू चाहिँ कन्भेन्सरको कति इम्पोर्टेन्स हुन्छ, यो how important it gets buying प्रोसेसमा यो?
तपाईँको यस्तो हो, अब कन्भेन्सिङ अब जस्तो हाम्रो सोलिसिटर लयरहरूको सवालमा चाहिँ अब जस्तो हाम्रो पनि प्रोफेसनल नेग्लिजेन्सहरू लगायतको उसमा चाहिँ client can sue their solicitor है, जसबाट लिगल सर्भिसेस लिनुभएको छ। अनि अब त्यहाँ उनीहरूको केही रेकलेसनेसहरू भयो अथवा चाहिँ गर्नुपर्ने कुराहरू नगर्दाखेरि चाहिँ अब तपाईँको सु गर्ने अथवा चाहिँ त्यसमा पनि लिटिगेसन गर्ने भन्ने हुन्छ होइन। We are also insured as a professional। अब लगभग अब तपाईँको अनि तर हाम्रो जनरली डाटाले पनि के भन्छ भने conveyancing is one of the area which is widely litigated, जहाँ चाहिँ सोलिसिटरकोमा चाहिँ असन्तुष्टिहरू हुने अथवा चाहिँ people take it to proceeding अथवा मेक अ कम्प्लेन।
जस्ट टु फिल बेटर, तर तपाईँलाई बिल्डिङ इन्डस्ट्री नै होला क्या, रियल इस्टेटलाई पनि त्यति नै पर्छ, बिल्डरलाई पनि त्यति नै पर्छ।
त्यो पर्छ। अब तपाईँको अनि यो कन्भेन्सिङको सवालमा चाहिँ कस्तो छ भने अब तपाईँको स्कोप नै कति हो, होइन? अब 1000 2000मा काम गरेको हुन्छ, होइन? सयौँ पेजको कन्ट्र्याक्ट हुन्छ। कति कुराहरू चाहिँ क्लाइन्टले नै आफैले पनि यो चिजमा चाहिँ अलिकति अवेर हुनुपर्छ भन्ने कुरा हो, होइन? किनकि हामीमा चाहिँ कस्तो छ भने अब तपाईँको चाहिँ कसैलाई केही दियो, उसैले आफैले चाहिँ हेरिदिनु पर्ने थियो भन्ने कुराहरू भन्दा पनि मलाई लाग्छ जहाँसम्म चाहिँ यो किन्ने सवालमा कस्तो घर किनेको छ, के गरेको छ भन्ने कुरामा चाहिँ लोयर त सेकेन्डरी भयो। त्यो त सर्भिस तपाईँले पहिले घर मन पराउनुहुन्छ, त्यसपछि कन्ट्र्याक्ट तपाईँको कन्भेन्सरकोमा जाने अथवा तपाईँको सोलिसिटरकोमा जाने हो नि त। त्यसले गर्दाखेरि त्योभन्दा अगाडिको इनिसियल फेजमा पनि यो यो कुराहरूमा चाहिँ मलाई के छ भने अब यो तपाईँको क्ल्याडिङको कुराहरूमा अब you don't need to be specific, but at the same time अब यो अपार्टमेन्ट लिन लागेको छु भन्ने कुराहरू त आफूलाई अलिकति थोरै नलेज हुनु पऱ्यो। अनि अब जस्तो प्री के भन्छ, अब तपाईँले अब यो अहिले नयाँ जुन कम्प्लायन्स आएको छ, यो सेक्सन कति जुन तपाईँले 32 भनिरहनु भएको छ, त्यसमा भनेको अहिले still we are initial phase जस्तो चाहिँ अहिले चाहिँ रजिस्टर क्रिएट गरेको छ। यदि क्ल्याडिङसँग रिलेभेन्ट खालको बिल्डिङ हो भने, अपार्टमेन्ट हो भने चाहिँ they would have to के भन्छ, check and they have to register as well। अनि अब प्लस त्यसपछि के हुन्छ भन्ने पनि अब अझै अझै तपाईँले भने जस्तो 6 वर्ष पुरानो भन्दा पनि पुरानो बिल्डिङ छ भने के हुन्छ भने अब सरसर्ती अहिलेको एज it is हेर्ने भनेको अब त्यो धेरै दर्शकहरूलाई पनि थाहा हुनसक्छ, यो प्रोस्पेक्टिभ बायरलाई पनि थाहा हुन्छ। अपार्टमेन्टको सवालमा भनेको चाहिँ यो फन्डहरू, यो तपाईँको के स्टाटा लेभी भन्छ हामीले त्यसलाई, जस्तो सिङ्किङ फन्ड र एडमिन फन्ड हुन्छ। एडमिन भनेको रनिङ कस्ट जस्तो भयो, अब सिङ्किङ फन्ड भनेको यो कन्स्ट्रक्सन लगायत, अनि छुट्टै फेरि क्यापिटल वर्क्स भन्ने पनि एक्स्ट्रा अब मेजर केही बनाउनु लागेको छ भने त्यो हुनसक्छ। अनि नत्र चाहिँ अब यदि तपाईँको यो चाहिँ यही नै बनाउने अथवा रिपेयर गर्ने हो भनेको नै एज it is अहिलेको लमा लले नै लाई नै मैले चाहिँ आफ्नो तरिकाबाट मैले इन्टरप्रेट गर्नु पऱ्यो भने है, मैले चाहिँ के देखेको छु भने तपाईँको चाहिँ यो कस्ट चाहिँ हाई हुन्छ, स्टाटा कस्ट हाई हुन्छ। यहाँ कति तपाईँको मैले सिटीतिरको कति बिल्डिङहरू देखाएको छु जुन चाहिँ स्टाटा म्यानेजमेन्ट पार्टिकुलर म्यानेजमेन्टमा असन्तुष्टि भइसकेपछि उनीहरूले कभर गर्न नसकेर इभन तपाईँको फेयर ट्रेडिङले चाहिँ अनि अब रन गरिदिरहेको एज अ एडमिन गरिदिरहेको स्थितिहरू पनि छ। अब कति क्लाइन्टहरू मैले भेट्छु जहाँ चाहिँ अब कमर्सियल बिल्डिङहरूमा तपाईँले भने जस्तै डिफेक्टहरू लगायतको कन्स्ट्रक्सनको कस्टहरू गर्दाखेरि पुरानो बिल्डिङ भएको कारणले गर्दाखेरि कतिको त तपाईँको रिपेमेन्ट जुन इन्ट्रेस्ट रिपेमेन्ट भन्दा पनि स्टाटा लेभी धेरै हो कि जस्तो जस्तो खालको स्थितिहरू भेटाएको हुन्छु मैले। तर अहिले चाहिँ एज it is चाहिँ स्टाटा लेभीकै कस्ट हो। अनि तपाईँले भने जस्तै अब सोलिसिटरले पनि हेर्ने भन्ने अब केही हदसम्म अब अहिले अब यत्रो नयाँ लेजिस्लेसन आइसकेपछि त्यसमा अलिकति बढी ध्यान उनीहरूले पनि जाला, उनीहरूले पनि देलान्। तर तपाईँको लिगल स्कोप तपाईँको कन्भेन्सरले कति हेर्ने भन्ने स्कोप दिने भन्नेको चाहिँ इभन त्यो बायरले पनि गर्ने काम।
तपाईँले भनेको कुरामा मलाई एउटा राम्रो फ्याक्ट आयो, तपाईँले एउटा राम्रो कुरा हाइलाइट गर्नुभयो है, किनभने कन्भेन्सर या लिगल मान्छेको रोल अब त्यो कन्ट्र्याक्ट त अब हन्ड्रेड्स पेजेस हुन्छ होइन, it's a lot to look into। Obviously उसको कस्ट बेसिसमा नि कुरा आउँछ, थाहा पाएकै कुरा हो। तपाईँको यदि सस्तो छ भने अभियसली सर्टकट्स डेफिनेटली हुन्छ त्यो इन्डस्ट्रीमा है। म आफ्नै पनि इक्जाम्पल दिन्छु, एउटा मेरै क्लाइन्टले अक्सन जानुभएको थियो प्रपर्टी, उहाँले मलाई भन्नुभयो यो प्रपर्टीको अक्सन छ, I wanna buy that होइन। मैले भने ग्रेट, तपाईँले कन्भेन्सिङ गर्नु भने उसले अँ किन भने लिगल अप्सन सोध्नुहोस्, it's a very big thing, तपाईँको वारेन्टी होला, तपाईँको त्यसमा गएर इन्सपेक्सन गर्नुपर्ने होला, त्यो मेरो ग्राउन्ड्सभन्दा बाहिरको कुरा हो, मैले त्यसमा एडभाइस दिन्न। अनि उहाँ मलाई एक घन्टामा फोन गर्नु, मैले कन्भेन्सरलाई देखाएको ठिक छ अरे। अनि मैले उहाँलाई भने एक घन्टामा के चाहिँ ठिक पाउनुभयो उहाँले? 1 आवरमा कसैले तपाईँलाई कन्ट्र्याक्ट ठिक छ भने त्यो चाहिँ क्वेसनको कुरा भयो नि।
हजुर हजुर हजुर, त्यही हो। अब तपाईँको स्कोप अब लगभग सरसर्ती अब मैले पनि र लगभग कन्भेन्सरले दुई चारवटा कुराहरू हेर्छन् होइन, छोटो टाइममा हेर्ने भन्ने। अब तर त्यो सँगसँगै अब तपाईँको जस्तो क्याभिएटको कुराहरू कहिलेकाहीँ कन्सर्न हुन्छ, अब कहिलेकाहीँ टाइटलकै कुराहरूमा अब मैले रिसेन्टली अब मैले पनि अब भएको एउटा क्लाइन्टले अक्सनमा गएर किनिदिनु भयो, दुईजना टाइटल होल्डरमध्ये एकजनाको डेथ भइसकेको रहेछ होइन। अब त्यति मात्र होइन, त्यति मात्र होइन, त्यति मात्र कुरा होइन कि तपाईँको स्पेसल कन्डिसनमा यति अचम्मसँग कुरा लेखिएको थियो कि यो टाइटल एउटा के अरे रिमेनिङ जो चाहिँ छ भनौँ न हस्बेन्ड र वाइफमा वाइफ मऱ्यो होला, अनि हस्बेन्डकोमा ल्याउने काम पनि किन्ने मान्छेले गर्नुपर्ने भन्ने जस्तो खालको छ।
प्रोबेटको कुरा होला त्यो।
जुन चाहिँ अब उहाँले अक्सनमा सस्तो पाउनुभयो, किनिसक्नुभयो, साइन गरिसक्नुभयो होइन। अब त्यहाँ कतिले हात उठाए उठाएनन् होइन, अब त्यो उहाँले सायद त्यो कारणले पनि सस्तोमा पाउनुभयो कि। अनि किनकि अब बेच्ने मान्छेले पनि त अब तपाईँको अब बेच्यो भने प्रोसिड आउँछ, पैसा आउँछ, कसरी हुन्छ बेच्ने, बेचेर पैसा लिने हो। अब साइन गरेपछि के हुन्छ, you got your obligation होइन। अनि अब त्यहाँ सानो एउटा हिकअप जस्तो आएको थियो। अनि कति फाइनेन्सरहरू कुनै ब्याङ्कले चाहिँ त्यस्तो त्यस्तो टाइटलहरूमा तुरुन्तै लेन्डिङ गर्ने, कुनै चाहिँ गर्न नमान्ने पनि समस्याहरू आएको थियो त्यस्तो।
हजुर
अनि अब त्योभन्दा बाहेक अब क्याभिएटहरू पनि अब त्यो जुन नेपालमा त रोका भन्छ, अब त्यस्ता कुराहरू जुन चाहिँ अब डिटेलमा हेर्ने हो भने अब त्योभन्दा धेरै स्कोप पनि होला। इभन इजमेन्टको सवालमा डिटेलमा पनि हेर्न सकिन्छ त्यसमा पनि, नत्र चाहिँ सरसर्ती दुई चारवटा चेकलिस्टहरूको कुराहरू चाहिँ कन्भेन्सर अथवा चाहिँ उहाँहरूले हेर्छन् र तर किन्ने मान्छेले पनि अलिकति आफूले पनि ध्यान दिनुपर्छ भन्ने कुरा हो।
हजुर। मेरो चाहिँ राइट वे के हुन्छ नि, मैले पनि आफूले प्रपर्टी किन्दा आफ्नो कन्भेन्सन गर्दा मेरो कन्भेन्सन चाहिँ लकिली के गर्छ भन्दाखेरि उसले मलाई बुलेट पोइन्टमा this is what you have, these are the scenario you need to consider भनेर टक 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 दिन्छ कि।
हजुर,
अनि it's easy to, अनि त्यसपछि रिस्क लिने नलिने काम त मेरो, तर उसले प्रेजेन्ट गर्ने काम त उसको हो नि त, होइन?
एक्ज्याक्टली, अँ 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 हजुर।
हजुर, अब मुभिङ अन, अब तपाईँले त अब हल्का त्यति कन्भिन्सिङ गर्नुहुन्न।
खासै मैले गर्दिनँ, मेरो चाहिँ लगभग लिटिगेसन नै हो, मुद्दा मामला नै बढी हेर्छु र अनि कम्पेन्सेसन नै हो।
हजुर
मैले अहिले कन्स्ट्रक्सनको सवालमा अब एउटा यदि मैले हेरेँ भने कन्स्ट्रक्सनको एउटा प्रोस्पेक्ट छ मैले देखेको छु लिटिगेसनमा, तर त्यसमा चाहिँ even court also do get frustrated।
हजुर
अब तपाईँको कस्तो हुन्छ भने तपाईँले एउटा घर बनाउनु भयो होइन, घर बनाएपछि अब नर्मल अब समस्या बिचबिचमा गएर इन्सपेक्सन गर्ने आफ्नो ठाउँ छ, तर अब इन फिनिस प्रडक्ट तपाईँले लिनुभयो, लिँदाखेरिको सानो असन्तुष्टिले गर्दाखेरि अब तपाईँको त्यो चेन्जेस चाहिँ सानो होला, कस्ट चाहिँ अब तर कहिलेकाहीँ ठुलो हुनुहुन्छ, घरै डिमोलिस गर्नुपर्ने हुन्छ कि इन्स एन्ड आउट तपाईँको पेन्टिङ नै नयाँ लगाउनु पर्ने हुन्छ कि लगायतको कुराहरूले गर्दाखेरि इभन कोर्टले पनि इभन ट्राइब्युनलले पनि त्यो फेजमा जाँदाखेरि इन्कन्भिनियन्टको मात्रा के हुन्छ भन्ने प्रायः चाहिँ जनरली, किनकि पहिलेकै ठाउँमा लगाउन सकिन्छ कि सकिँदैन भन्ने पनि सिरियस कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ it's just widely litigated because it gets to your emotion, किनकि घर जस्तो कुरामा मान्छेहरू सेन्सिटिभ भइहाल्छ।
हजुर
तर एट the same time कोर्टले पनि अब त्यसलाई चाहिँ अब त्यो जुन आफ्नो जजमेन्ट कुन लेभलको दिन सकिन्छ अथवा प्र्याक्टिकल छ कि छैन भन्ने लगायतको कुराहरू हेर्छ।
हजुर।
हजुर,
अनि अर्को कुरा, अब तपाईँले यदि कसैलाई भन्नु पऱ्यो भने तपाईँले मेन प्रब्लम कन्भाइन्सिङमा बायरले अलिकति केयरफुल हुने कुराहरूलाई के के हाइलाइट गर्न सक्नुहुन्छ होला, कि एउटा दुईवटा कुरा हाइलाइट गर्नुपर्ने के के होला प्रब्लम किन्नुभन्दा पहिला भनौँ न के?
तपाईँको अब यो अहिले एज अ फाइनेन्सर धेरै भनौँ न लेन्डरहरू अथवा ब्रोकरहरू धेरैले रियलाइज पनि गरेको कुरा, जस्तो अफ the प्लानहरू साइन गर्दाखेरि नर्मल तपाईँको 5% अथवा 7% अथवा इभन भनौँ न 10% नै डिपोजिट हालेर किन्यो भने लिगल टर्ममा त्यो पर्चेस भइसक्यो।
हजुर हजुर
भन्नुको मतलब एउटाले बेच्यो, अर्कोले किन्यो, अनि तपाईँको बिचमा गएर पुल आउट गर्ने भन्ने हुँदैन।
हजुर
यो धेरैमा मिसकन्सेप्सन छ। अब तपाईँको पुल आउट गऱ्यो भने पनि अब जाने भनेको चाहिँ मेरो त्यो डिपोजिट जान त हो नि भन्ने हिसाबले सोध्छन्। त्यो होइन कि अब तपाईँले 4 लाख या 5 लाख कतिमा किन्ने भनेर साइन गर्नुभएको छ, त्यो तपाईँले किन्नै पर्ने, किन्नै पर्यो। र यदि केही भयो भने भएर अब तपाईँको यदि तपाईँले किन्नु भएन, तपाईँको लोन भएन अथवा के भएन र किन्नु भएन भने तपाईँको डिपोजिट मात्र जाने होइन, डिपोजिट त जान्छ नै होइन। अब त्यो लकी हो यदि तपाईँलाई उनीहरूले चाहिँ, किनकि भेन्डरको पनि हातमा हुन्छ नि त कसरी त्यसलाई चाहिँ अब कन्ट्र्याक्टलाई चाहिँ भनौँ न कसरी एक्जिक्युट गर्ने, लास्टमा चाहिँ कसरी मिलाउने भन्ने कुरामा यदि तपाईँको चाहिँ उनीहरूले बेच्दाखेरि चाहिँ तपाईँले 5 लाखमा किन्छु भन्नुभएको थियो, 4 लाखमा बेच्नु पऱ्यो उनीहरूले भने त्यो 1 लाखको कम्पेन्सेट पनि त्यो तपाईँको किनेको मान्छेले गर्नुपर्छ।
हजुर,
त्यसको मतलब किनभने तपाईँले 5 लाखमा किन्ने भनेर त्यतिखेर साइन गर्नुभएको छ, cooling off सुलिङ off of the plan त कुलिङ अफ भन्ने नै भएन होइन। अनि तपाईँको लास्टमा गएर चाहिँ त्यसै अनुसार चाहिँ तपाईँले किन्न सक्नु भएन भने उसले त्यो तपाईँको भेन्डरले, भेन्डरको एजेन्टले बेच्दाखेरिको लसेसहरू पनि you would have to compensate।
त्यो पनि क्लमा छ।
त्यो चाहिँ जुन तपाईँ धेरै मान्छेहरूको बुझाइ छ, धेरैको मान्छे चाहिँ के छ अब 25,000 गयो त्यही भने त्यही पैसा जाने त हो भने धेरै मान्छेहरूको चाहिँ त्यो मिसकन्सेप्सन एक्जिस्टिङ जुनमा पनि एउटै हो।
भनेपछि यो एक्जिस्टिङ प्रपर्टी पनि हुन्छ, फोर्सेबली गर्न सकिने कुरा हो
समस्या खालि के छ भने अफ the प्लानमा झन् बढी रिस्क हुन्छ, किनकि अफ the plan भनेको त you're talking about something happening in one year, 1.5 year।
down the track. हजुर,
अब त्यो त भोलिको कुरा हो, त्यो झन् अनप्रेडिक्टेबल छ। अहिलेको त सवालमा त के छ भने तपाईँको त अगाडि प्रम्प्ट छ, अलिकति अब थोरै के हुन्छ नि, अब कहिलेकाहीँ अब सायद ब्रोकरहरू अब अहिले हाम्रो के छ भने अब मैले के एउटा एडमिट गर्नुपर्छ भने एज अ सोसाइटी हामीले के गरेको छ भने ब्रोकरहरूले अब अलिकति आफ्नो एक्स्ट्रा माइलमा गएर एक्स्ट्रा हेल्प गरेको छ। एक्स्ट्रा हेल्प भन्नाले प्रपर्टी खोज्न पनि हेल्प गरिदिएको छ। त्यो लगभग जनरली हाम्रो कम्युनिटीमा छ।
त्यो लिगल्ली गर्न पाइने कुरा हो र?
अब समस्या नपरुन्जेलसम्म केही पनि भएन, होइन? अब तर तपाईँको भोलि गएर चाहिँ कसैले अब त्यही कुरालाई चाहिँ अब नेग्लिजेन्स, त्यसको लस भयो भने त definitely you can proceed with the compensation। यदि तपाईँको चाहिँ ब्रोकरले होइन, केही चिन्ता गर्नु पर्दैन, कुलिङ अफ नभए पनि ल सानिहाल्न लोन भइहाल्छ भने भोलि भएन र उनीहरूले चाहिँ फर्दर लस इन्क्योर गर्यो भने डेफिनेटली
त्यो त प्रपर्टी एडभाइसमा गयो डेफिनेटली।
किनकि यो त नेग्लिजेन्समा जान्छ। मलाई थाहा छ, मलाई लाग्छ यो तपाईँको there should be a good chances for compensation।
जस्तो भरतजीले भनेको कुरालाई म अलिकति रिक्याप गरिदिउँ, हाम्रो दर्शकहरूले राम्रोसँग बुझ्नु होला भनेर। जस्तै फर इक्जाम्पल, यदि तपाईँले कुनै प्रपर्टी किन्नु भएको छ, अहिले $5,000, $10,000 deposit भनेर भनेको छ, तपाईँले एक्सचेन्ज गर्नुभयो, भोलि यदि तपाईँ कुनै पनि हालतमा त्यो प्रोसिड गर्नु भएन भने तपाईँ 10% त 100% लायबल हुन्छ त्यसमा।
भइहाल्यो।
इन केस त्यो प्रपर्टी जस्तै 500,000को प्रपर्टी उहाँले दिनुभएको इक्जाम्पलमा भोलि तपाईँले प्रोसिड गरेर कन्ट्र्याक्ट ब्रिच गर्नुभयो, तर त्यो प्रपर्टी भोलि 400मा बिक्यो भने उसले त्यो अर्को 100,000 त लस अफ सेल पनि रिकभर गर्न सक्ने सिनारी आउन सक्छ भन्नुभएको होइन?
त्यो हुन्छ नै, त्यो हुन्छ नै, त्यो कुरै त्यही हो।
Okay, exactly, thank you very much for that clarifying। अब यही कुरालाई अलिकति अगाडि बढाऊ है। मेरो आफ्नो पनि पर्सनल एक्सपिरियन्स, किन म पनि इन्डस्ट्रीमा छु है। प्राय मेरो बायर्सहरूको चाहिँ एउटा कुरामा चाहिँ सबभन्दा बढी डिसएग्रिमेन्ट हुने, कन्भेन्सिङमा ह्याप्पी नहुने चाहिँ प्रपर्टी सेटलमेन्ट गर्नुभन्दा एक दिन अगाडिको लास्ट मिनट इन्सपेक्सन भन्छ नि जुन, उहाँहरू घर जानुहुन्छ, अनि त्यसपछि भन्नुहुन्छ यो घर सफा छैन, यो घरको झ्याल यता छ, यो घरमा झ्याल ब्लाइन्ड, what ever. त्यो एउटा कुरा चाहिँ as a buyer's responsibility, as a seller's responsibility, घरलाई कुन स्टेटमा कतिसम्म सफा गर्न मिल्छ र यदि यसमा यदि कोही ह्याप्पी छैन भने अब अभियसली त्यो दुइटा पार्टी बिच, एभ्रिथिङ दुइटा पार्टी बिचको म्युचुअल नेगोसिएसनको कुरा होइन, उहाँले के एक्सर्साइज गर्ने, कसरी गर्ने अनि त्यो कसरी सर्ट गर्ने त्यो कुरा चाहिँ?
It's a kind of risky, किन कुनै पनि लिगल प्रोसिडरमा मैले के भन्छ, there is a risk involve है। अब तपाईँको कस्तो हुन्छ भने अब उनीहरूलाई, क्लाइन्टलाई अथवा पर्चेसरलाई अथवा जो बायरलाई चाहिँ के हुन्छ भने मैले लयर हायर गरेर चाहिँ they gonna to do everything for you। मैले अघि नै भने, कन्भेन्सिङको एउटा काम छ भने उसको स्कोप त्यति मात्र हुनसक्छ। यदि तपाईँको अब सरस्वती के हुन्छ भने कन्ट्र्याक्ट एक्सचेन्ज गरिसकेपछि अथवा चाहिँ तपाईँको चाहिँ भनौँ नर्मली 42 डेजमा जुन कम्प्लिसन भन्छौँ हामीले, जतिखेर चाहिँ एउटाले चेक दिने, पैसा भनौँ नर्मली ब्याङ्कले दिन्छ, अनि अब एउटाले चाहिँ घर पाउने भन्ने हुन्छ। अब मैले पनि फेस गरेको छु त्यो एउटा वाइड स्प्रेड के छ भने अब लगभग हामीले पाउने, त्यो बायरले पाउने भनेको चाहिँ तपाईँको कन्ट्र्याक्ट एक्सचेन्ज गरेको दिनमा जुन हेरे हुन्छ नि उसले, त्यही कन्डिसनको घर पाउने भन्ने हो। है, भनेपछि अब तपाईँको जस्तो चाहिँ अब धारा चल्दैन थियो, अनि तपाईँको चाहिँ फ्यान घुम्दैन थियो, अथवा चाहिँ तपाईँको ढोका राम्रोसँग लाग्दैन थियो लगायतको कुराहरू चाहिँ तपाईँको उनीहरूले त्यतिखेर रेज गर्ने। र त्यति मात्र होइन, जुन उनीहरूले को कन्सर्नहरू छ, अब टाइडिनेसमा म एकछिनमा जान्छु, तर यो जुन चाहिँ धेरै चाहिँ अब यस्तैहरू जस्तो चाहिँ तपाईँको फ्लस भयो भने पानीहरू गर्ने प्लम्बिङ प्रब्लमहरू भनौँ होइन, अनि लगायत अब त्यो अरू राम्रोसँग ढोका नलाग्नेहरूको कुराहरू हो, गराजमा केही समस्या होला, कहाँ के होला, त्यो लगायतको कुराहरू चाहिँ उनीहरूले लगभग के गर्ने भने कन्ट्र्याक्ट साइन गरिसके तापनि यदि कन्ट्र्याक्ट एक्सचेन्ज भयो अनि कुलिङ अफको पिरियडमा they can negotiate, तर त्यो तपाईँको कम्प्लिसनमा गएर, किनकि घर त तपाईँले कन्ट्र्याक्ट साइन गरेपछि एज it is त्यही घर किने हो नि त, तपाईँको चाहिँ झन् बेटर फर्ममा हुनुपर्ने अथवा यो चल्नु ऊ चल्नु भन्ने कुराहरू हुँदैन। लास्टमा गएर चाहिँ तपाईँको चाहिँ कम्प्लिसनको बेलामा रेज गर्न पाइँदैन। तपाईँको जनरली भनेको रेज गर्नु नै छ भने कुलिङ अफमा गर्ने, र त्यति मात्र होइन, उसले एउटा रिस्क पनि लिन सक्नु पर्छ। यदि त्यो धाराहरू बनेन अथवा झ्याल खोलेन अथवा चाहिँ तपाईँको चाहिँ प्लम्बिङमा प्रब्लम छ लगायतको कुराहरू फिक्स भएन भने चाहिँ म पुल आउट गर्छु भन्न चाहिँ पाइयो। तर त्यो कन्डिसन सबै चल्ने भएर सबै चाहिँ राम्रो एज it is fantastic काम गरेको हुनुपर्ने लास्टमा कम्प्लिसनमा भन्ने कुरो आएन। तर यदि के गरी चाहिँ कन्ट्र्याक्ट एक्सचेन्ज गर्दाखेरि अथवा सुरुको फेजमा जतिखेर दुईवटा को पार्टीले चाहिँ एग्री गर्यो किन्ने र बेच्नेको कुरामा, त्यतिखेर चाहिँ यदि उसले चाहिँ के भन्छ कुनै धारा चलिरहेको थियो तर 42औँ दिनमा चाहिँ कम्प्लिसनको बेला चलेन भने चाहिँ then they can raise this issue। तर त्यसका पनि रिस्कहरू छन्। यदि केही गरी चाहिँ त्यसमा डिस्प्युटेडहरू भयो र कम्प्लिसन चाहिँ डिले भयो भने, किनकि एभ्री डे डिलेड कम्प्लिसन चाहिँ कन्ट्र्याक्ट अनुसार पनि त तपाईँको इन्ट्रेस्ट लाग्ने भनेको छ, पेनाल्टी इन्ट्रेस्ट लाग्ने भनेको छ। अब त्यो रिस्क लिन पर्चेसरले लिन सक्नु पऱ्यो, लोयरले लिँदिने होइन त्यो रिस्क। भन्नाले अब म भनौँ न 150 200 डलर यो पऱ्यो भने म बरु म तिर्छु, but they have to fix this भनेपछि यदि उनीहरूलाई हामीले चाहिँ त्यसमा कम्प्लाई गर्न सक्यौँ भने अब आफूले रिस्क नलिकन पनि भन रिस्क लिँदा लिँदाखेरि पनि भोलि गएर चाहिँ लास्टमा चाहिँ हामीले जित्न सक्यौँ, किनकि दुईवटाको आर्ग्युमेन्ट हुँदाखेरि त एउटाले जित्ने एउटाले चाहिँ फिक्स गर्नुपर्ने नै हुन्छ नि त। अनि त्यो उसमा चाहिँ फाइदै हुनसक्छ भन्ने कुरा हो।
अनि क्लिनिनेसको बारेमा?
क्लिननेसको सवालमा त्यो रिजनेबल क्लिन हुनुपर्ने, त्यो ठिटिक्क हुनुपर्ने अथवा steam cleaning ceiling प्रेजेन्टेबल एज it is पहिलेकै अब भनौँ न प्रेजेन्टेबल हुनु पऱ्यो भन्ने कुरा हो।
presentable condition हुनु
अब तपाईँको नत्र त के गर्न सकिन्छ भने तपाईँको कन्ट्र्याक्ट एक्सचेन्ज गर्ने बेलामा एजेन्टसँग कुरा गरेर चाहिँ I want this भन्नाले चाहिँ अलिकति बढी सफा चाहिन्छ,
त्यो क्लिनिङ फिजहरू पनि त्यस्तो नेगोसिएट गरेर मैले देखेको छु।
गर्न सकिन्छ, हजुर, त्यो पनि गर्न सकिन्छ।
हस्त दर्शकहरू, आजको हाम्रो सेसनबाट तपाईँहरूलाई केही हेल्प भयो, तपाईँहरूलाई बढी आइडिया र नलेज होस् भन्ने हिसाबले हामीले कन्भेन्सिङ म्याटरमा भरतजीलाई लिएर आएका छौँ। हरेक कुरामा जस्तै प्रपर एडभाइस र गाइडेन्स लिन एकदम जरुरी छ। त्यही भएर कुनै पनि कन्ट्र्याक्टमा जानुभन्दा पहिला या कुनै पनि हाम्रो एडभाइस लिनुभन्दा पहिला प्रोफेसनल एडभाइस डेफिनेटली सिक गर्नु। यो खालि हामीले जेनरल एडभाइसलाई मात्र आज म्याटर प्रेजेन्ट गरेको हो। भरतजी, तपाईँलाई धेरै धेरै धन्यवाद यसको लागि।
Thank you विश्वासजी, अनि सम्पूर्ण लुक्ला टिम र दर्शकवृन्दमा मलाई खास यो अवसर दिनुभएकोमा धेरै खुसी छु।
हस्त श्रोताहरू, कार्यक्रमबाट आज बिदा पाऊँ। विश्वास भट्टराई।
This is general advice only. Your individual circumstances and situation is not taken into consideration. You should always take up professional advice before investing or acting on any financial decision.
Hello and welcome to Paisa Talk to be here on Lukla TV. I'm your host, Biswas Bhattarai. Paisa Talk is your finance and your money. We will look into ideas, proven strategies on how to make your finance tick. Whether it is investment, shares, properties and finance related, we'll have it here. We will have industry experts, guests to discuss and answer all your queries.